आजको भेटलाई मैले छोटो बनाउनु पर्नेछ, किनकि यो बेला संवेदनशील बेला हो, यो बेला ध्यान दिनुपर्ने बेला हो। मुलुक एउटा अत्यन्त जटिल परिस्थितिमा उभिएको छ। यो जटिल परिस्थितिमा सबैले संयमित भएर काम गर्नुपर्नेछ। आवेग र उत्तेजनामा काम गर्नुहुने छैन। र म तपाईँहरूलाई यो चोकबाट उभिएर भन्न चाहन्छु, यिनीहरूले मलाई जुन प्रतिशोध साधे नि, ढुक्काउनुहोस्, प्रतिशोधपूर्ण राजनीति मबाट हुने छैन। म कुनै पनि प्रतिशोधको राजनीति गर्ने छैन। म लोकतन्त्रमा विश्वास गर्छु, प्रतिशोधमा विश्वास गर्दिनँ। मलाई लोकतन्त्रले थुनेको होइनन्, यी अपराधीहरू षड्यन्त्रकारीहरूले थुनेका हुन्। तिनीहरू लोकतन्त्र होइनन्, तिनीहरू लोकतन्त्र होइनन्। यो देशमा लोकतन्त्र जिउँदो छ, त्यसको प्रमाण, जिउँदो प्रमाण तपाईँ चितवनवासी दाजुभाइ दिदीबहिनीहरू आज उभिनु भएको छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले अत्यन्त संयमित हुनुपर्नेछ। मुलुक जुन अवस्थामा आज आएको छ, यसले एउटा बाटो लिने तयारी गरेको छ। यस्तो अवस्थामा हामीले भोलिको बाटो तय गर्नुपर्नेछ, अत्यन्त जिम्मेवार हुनुपर्नेछ। नागरिकको माया र विश्वास पाएपछि त्यसका बलमा नागरिकलाई हेप्ने पेल्ने काम हामीबाट हुँदैन। हामी जिम्मेवार भएर काम गर्नेछौँ। यस देशका साना साना बालबालिकालाई यहाँ देखेको छु मैले, बाआमाहरूलाई देखेको छु। अहिले साना भएका बालबालिका मात्र होइन, अब यो देशमा अहिले नजन्मिएका र भोलि जन्मने भविष्य, तिनको भविष्यलाई पनि ध्यानमा राखेर हामीले जिम्मेवार भएर काम गर्नुपर्छ। तिनको भविष्य पनि हाम्रो हातमा छ। त्यसैले म संयमित भएर अगाडि बढ्न चाहन्छु। म आवेग र उत्तेजनामा छैन पनि, तर जुन घाउ यिनीहरूले देखेका छन्, मलाई यति लामो समय अड्डा सार गर्दै उतापछि उता घुमाउँदै घुमाउँदै जुन दुःख दिएका छन्, त्यो घाउ चलाएर कहिलेकाहीँ म अलिकति चिच्याउला कराउला, तर पिर नगर्नुहोस्, म संयमित छु। हिजोको रवि लामिछाने रहेन यो आजको रवि लामिछाने हो, किनकि देशको भोलिका लागि तयार भएको मान्छे हो म। हिजोको उपस्थित चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार ढोग छ। मेरो मन भरिएको छ, हृदयभरि तपाईँलाई बाँड्नुपर्ने कैयौँ कुराहरू छन्, तर थाहा छैन आज किन मलाई शब्दहरू कसरी निकाल्ने होला भएर आफूलाई सम्हाल्न गाह्रो परिरहेको छ। मैले आज यो 24 कोटीमा देखिएर आशीर्वाद लिएर मात्रै जाउँ, कुनै सभा नगरौँ भन्ने सोचेको थिएँ, किनकि यो 24 कोटीले हाम्रो लागि इतिहास बोकेको छ। त्यो यस्तो ठाउँ हो, देउता बस्ने र देउता जस्ता मान्छे बस्ने चितवनले मलाई होइन यो देशलाई न्याय गर्नेछ भन्ने कुरा मैले हिजो भनेको थिएँ। परिवर्तनको शङ्खनाद गर्नको निमित्त अन्याय पर्दा यही चोकमा उभिएर तपाईँले कराउनु भएको थियो र आज पर्यन्त अन्याय परेका विरुद्धमा, अन्यायका विरुद्धमा चितवनवासी तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अझै पनि यहीँबाट अन्यायका विरुद्ध उभिरहनु भएको छ। यो गुण तपाईँले मलाई मात्र होइन सिङ्गो देशलाई लगाउनु पर्नेछ। तपाईँले लगाउनु भएको यो गुण म देशलाई ऋणबाट मुक्त गराएर देशलाई तिर्नेछु। तपाईँहरूको गुण त्यसको एउटा संवाहक बनेर म तिर्नेछु भन्ने विश्वास लिएर बसेको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यतिखेर पनि म माथि निकै तलवारहरू छन्, मलाई डस्ने सर्पहरू मरे कि मरेनन् थाहा छैन, तर तिनले मेरो शरीरमा हालिदिएको विष बोकेर म आज पनि बाँचिरहेको छु। मेरो शरीरमा ती सर्पहरूले डसेको विष अझै पनि बाँकी छ। म लड्छु, यो विष लिएर पनि मर्दिनँ, लड्छु। म लड्छु, यो विष लिएर पनि लड्छु। यो शरीरमा एक थोपा रगत रहन्जेलसम्म म लड्छु। म यहीबाट बताउन चाहन्छु, जेनजी भाइ बहिनीहरूको रगतको एउटा थोपो पनि खेर जान दिन्न, एउटा थोपो पनि खेर जान दिन्न। हामीले कोसिस गर्यौँ, चितवनले कोसिस गर्यो, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू रगतको एक थोपो नचुहाइकन हामी ब्यालेटका माध्यमबाट, मतका माध्यमबाट देशलाई ट्र्याकमा ल्याउनको निमित्त हामीले फुल बोकेर एउटा क्रान्ति सुरु गर्यौँ। चितवनले सुरु गरेको निलो क्रान्ति। कसैको पनि काँक्री दिएको थिएन, कसैको सिउरो पनि पुछिएको थिएन, कोही टुरा टुरी भएका थिएनन्। हामीले त्यस्तो क्रान्ति सुरु गर्यौँ यहाँबाट, तर यिनले टेरेनन् हामीलाई। हामीले गरेको शान्त विद्रोह यिनीहरूले टेरेनन्। यिनीहरू लातका भूत थिए, बातले मानेनन्। केही छैन। रासोपा आज पनि निलो क्रान्तिमा विश्वास गर्छ।
रासोपा आज पनि निलो क्रान्तिमा विश्वास गर्छ र मलाई यहाँहरूलाई यति कुरा भन्दा गर्व लागेको छ कि यो यात्रालाई टुङ्गोमा पुर्याउनको निमित्त अब तपाईँ हामी एक्लो छैनौँ, सिङ्गो देश र संसारभरि भएका नेपालीहरू साथमा हुनुहुन्छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई धेरै कुरा भन्नु त छ र धेरै कुरा भन्नु पनि छैन, किनकि म लामो समय कारागारमा बसेँ र म माथिका मुद्दाहरू, म माथिको अपराधको सिलसिला सकिएको छैन। मलाई झुटा मुद्दा लगाउने सरकार अपदस्थ भएर हेलिकप्टरमा झुन्डिएर भागे पनि तिनले झुन्ड्याइदिएको अपदस्थ सरकार हेलिकप्टरमा झुन्डिएर भागे पनि तिनले झुन्ड्याएको मुद्दा यो शरीरमा बोकेर बाँचेको छु, तर मलाई केही पनि फरक पर्दैन। म लड्छु। मेरो व्यक्तिगत माग मुद्दा केही पनि छैन। मलाई मेरो व्यक्तिगत जीवनको लागि केही चाहिएको होइन। यो देशको परिवर्तनको लागि कसै न कसैले लड्नै पर्छ, हामी लड्छौँ, केही चिन्ता छैन। म आज यति मात्र भन्न चाहन्छु कि यो सरकारलाई जेनजीको मागमा र जेनजीले केका लागि बलिदानी दिएको थियो त्यसमा अडिग भएर बसोस् सरकार, हामी साथ दिन्छौँ, अडिग भएर बसोस्। सुशासनका लागि जेनजी भाइ बहिनीहरूले आफ्नो यो भूमिमा आफ्नो रगत चढाएका छन्, ती आमाहरूले आफ्ना सन्तान चढाएका छन्। ख्याल गर्न पाइन्न, ख्याल गर्न। यहाँ रवि लामिछानेको मुद्दा ठुलो कुरो होइन, देशको भविष्यको मुद्दाको ठुलो कुरा हो। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँसँगको भेटघाटलाई मैले अर्को पटकको लागि अलिकति लामो भेटघाट सोचेको थिएँ, तर आज यति ठुलो उपस्थिति भइसकेपछि मनका केही कुराहरू भन्न मन लागेर म यहाँ उपस्थित भएको छु। र म फेरि पनि भन्छु यहाँहरूलाई, एउटा मान्छेले परिवर्तन गर्न सक्छ कि सक्दैन भनेर हिजोका दिनमा पनि हामीलाई उडाइएको थियो। यसले जित्यो भने यसो गरौँला भनेर बाजी थाप्ने मान्छेहरू छन्। अहिले पनि यो हुँदैन रे। म अघि आउँदा आउँदै पत्रकार साथीहरूले सोध्नुभयो, यो जिते पनि के सांसद हुन पाउँदैन रे, मन्त्री हुन पाउँदैन रे। मान्छे हुन पाउँछु म मान्छे हुन पाउँछु। तिमीहरूले मलाई मान्छे मात्र हुन दिन्छौ? मान्छे मात्र रहेछु भने पनि भ्रष्टाचारीको महल ढाल्न पर्याप्त छ। मान्छे मात्र रहेछु भने पनि भ्रष्टाचारीको महललाई खरानी बनाउन पर्याप्त छ रवि लामिछाने। मान्छे त हुन दिन्छ होला नि। अनागरिक बनायौ, जबरजस्ती झुटा मुद्दा हालेर संसदबाट बाहिर निकाल्यौ, जनताको मनबाट बाहिर निकाल्न सक्यौ? सक्छौ भने जनताको मनबाट बाहिर निकाल। आजको भेटलाई मैले छोटो बनाउनु पर्नेछ, किनकि यो बेला संवेदनशील बेला हो, यो बेला ध्यान दिनुपर्ने बेला हो। मुलुक एउटा अत्यन्त जटिल परिस्थितिमा उभिएको छ। यो जटिल परिस्थितिमा सबैले संयमित भएर काम गर्नुपर्नेछ। आवेग र उत्तेजनामा काम गर्नुहुने छैन। र म तपाईँहरूलाई यो चोकबाट उभिएर भन्न चाहन्छु, यिनीहरूले मलाई जुन प्रतिशोध साधे नि, ढुक्काउनुहोस्, प्रतिशोधपूर्ण राजनीति मबाट हुने छैन। म कुनै पनि प्रतिशोधमा राजनीति गर्ने छैन। म लोकतन्त्रमा विश्वास गर्छु, प्रतिशोधमा विश्वास गर्दिनँ। मलाई लोकतन्त्रले थुनेको होइनन्, यी अपराधीहरू षड्यन्त्रकारीहरूले थुनेका हुन्। तिनीहरू लोकतन्त्र होइनन्, तिनीहरू लोकतन्त्र होइनन्। यो देशमा लोकतन्त्र जिउँदो छ, त्यसको प्रमाण, जिउँदो प्रमाण तपाईँ चितवनवासी दाजुभाइ दिदीबहिनीहरू आज उभिनु भएको छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले अत्यन्त संयमित हुनुपर्नेछ। मुलुक जुन अवस्थामा आज आएको छ, यसले एउटा बाटो लिने तयारी गरेको छ। यस्तो अवस्थामा हामीले भोलिको बाटो तय गर्नुपर्नेछ, अत्यन्त जिम्मेवार हुनुपर्नेछ। नागरिकको माया र विश्वास पाएपछि त्यसका बलमा नागरिकलाई हेप्ने पेल्ने काम हामीबाट हुँदैन। हामी जिम्मेवार भएर काम गर्नेछौँ। यस देशका साना साना बालबालिकालाई यहाँ देखेको छु मैले, बाआमाहरूलाई देखेको छु। अहिले साना भएका बालबालिका मात्र होइन, अब यो देशमा अहिले नजन्मिएका र भोलि जन्मने भविष्य, तिनको भविष्यलाई पनि ध्यानमा राखेर हामीले जिम्मेवार भएर काम गर्नुपर्छ। तिनको भविष्य पनि हाम्रो हातमा छ। त्यसैले म संयमित भएर अगाडि बढ्न चाहन्छु। म आवेग र उत्तेजनामा छैन पनि, तर जुन घाउ यिनीहरूले देखेका छन्, मलाई यति लामो समय अड्डा सार गर्दै उतापछि उता घुमाउँदै घुमाउँदै जुन दुःख दिएका छन्, त्यो घाउ चढाएर कहिलेकाहीँ म अलिकति चिच्याउला कराउला, तर पिर नगर्नुहोस्, म संयमित छु। हिजोको रवि लामिछाने रहेर यो आजको रवि लामिछाने हो, किनकि देशको भोलिका लागि तयार भएको मान्छे हो म।